जय मसीह, जय मसीह, हालेलुया। अनि यो समय दिनुभएको लागि हाम्रो सञ्चालिका आन्टीलाई धन्यवाद, लगायत सम्पूर्ण मण्डली परिवारमा धन्यवाद। आउनुहोस्, हामी परमेश्वरको जीवित वचनमा जानेछौँ। अनि वचनको निम्ति प्रार्थना भइसकेको छ। प्रार्थना गर्ने प्रभुको दास छोरा हाम्रो रवि सरलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। हामी आजको प्रभुको वचनमा जानेछौँ। तपाईँहरूले मसँगै तपाईँहरू सबैले यूहन्नाको पुस्तक 14 अध्याय पढाउन सक्नुहुन्छ। यूहन्नाको पुस्तक 14 अध्याय, सुसमाचार यूहन्ना। मेरो नयाँ बाइबल हो, म आफैलाई पल्टाउनु गाह्रो हुन्छ कि। आजको वचन हामी पवित्र आत्माको कामहरूको बारेमा र पवित्र आत्माको वरदानहरूको बारेमा हेर्नेछौँ। हालेलुया। आजको मण्डलीहरू कन्फ्युज भएको कुराहरू, आजको मण्डलीहरू वाद विवादमा आएको कुराहरू पवित्र आत्मामा, पवित्र आत्माको कामलाई देखेर, पवित्र आत्माको कामलाई नबुझेर, पवित्र आत्माको रहस्यलाई नबुझेर धेरै वाद विवादमा आएको कुराहरू हामी सुन्छौँ। त्यो भएको कारणले हामी चाहन्छौँ कि हामी पवित्र आत्माको बारेमा हामी अन्जान रहेको हामी चाहन्नौँ। परमेश्वरको चाहना, परमेश्वरको इच्छा यो हो कि हामी सबैले पवित्र आत्माको दान वरदान पाएर पवित्र आत्माको उपस्थितिलाई लिएर हिँडेको परमेश्वर चाहनुहुन्छ। हालेलुया। त्यो भएको कारणले एउटा पवित्र आत्मा पाएको व्यक्ति, एउटा पवित्र आत्माको दान वरदानले भरिएको व्यक्तिको जीवनी कस्तो हुन्छ र पवित्र आत्मा भनेको को हो, पवित्र आत्मा हामीलाई किन चाहिन्छ, के हो पवित्र आत्मा भनेको भन्ने बारेमा आज हामी थोरै चर्चा गर्नेछौँ। हालेलुया। वचन सुन्नलाई रेडी हुनुहुन्छ?
Ready छौँ।
हालेलुया।
Hallelujah.
Fire, fire, fire भनेको आगो, अनि परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। हालेलुया।
Amen.
तपाईँहरूले नेगेटिभ नबुझ्नुहोला। आगोको छेउमा चाहिँ कुनै पनि चिजहरू रहन सक्दैन, उसले जलाउन खोज्छ। त्यसरी नै पवित्र आत्मा चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ, परमेश्वर चाहिँ आगो हुनुहुन्छ। अनि परमेश्वरको अगाडि चाहिँ कुनै पनि नराम्रो चिजहरू चाहिँ हाम्रो जीवनमा रहन दिनुहुन्न, पवित्र आत्माले जलाउनुहुन्छ। हालेलुया।
Hallelujah.
So आउनुहोस्, हामी परमेश्वरको वचन पढ्नेछौँ। सो पवित्र आत्माको कामहरू र पवित्र आत्माको वरदानहरू भन्ने बारेमा हामी हेर्दै गर्दा त्योभन्दा अगाडि पवित्र आत्मा चाहिँ को हुनुहुन्छ, उहाँको स्वभावहरू, उहाँको चरित्रहरू, उहाँको गुणहरू, उहाँको सेवकाईहरूको बारेमा चाहिँ हामी छलफल गर्नेछौँ। सो आउनुहोस्, हामी परमेश्वरको वचन यूहन्ना सुसमाचार यूहन्नाको पुस्तक 14 अध्यायको 16, 17, 26 हामी पाठ गर्नेछौँ। म 1 2 3 भन्छु, हामी सँगसँगै पाठ गर्नेछौँ। सबैले निकाल्नुभयो? हुन्छ, 1 2 3। र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैनन्, किनभने संसारले उहाँलाई न त देख्छ न त चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ, उहाँ तिमीहरूमा रहनुहुन्छ। 26। तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ।
Amen.
हालेलुया।
Amen.
यहाँ परमेश्वरको वचनले येशू प्रभुले आफ्नो चेलाहरूलाई सिकाउँदै हुनुहुन्छ पवित्र आत्मा चाहिँ को हुनुहुन्छ भन्ने बारेमा। येशू प्रभुको इच्छा, येशू प्रभुको चाहना यो थियो कि म संसारमा रहन्जेल त म तिमीहरूको साथमा छु, तर म यस संसारबाट बिदा हुँदैछु, तर तिमीहरूलाई चाहिँ अर्को आत्मा दिन्छु जुन चाहिँ सल्लाहकारको आत्मा, सत्यको आत्मा, उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ भनेर भन्नुभयो। हालेलुया। अनि त्यही येशूले आज प्रतिज्ञा गरेको पवित्र आत्मा चाहिँ तपाईँ हाम्रो बिचमा त्यही येशूले खनाउनु भएको छ।
Hallelujah.
अनि यहाँनिर त्यही भन्दछ, म पितासँग बिन्ती गर्नेछु। त्यही भएर आज येशू प्रभु चाहिँ नि कहाँ हुनुहुन्छ भनेर हामी कन्फ्युज हुनुपर्ने केही पनि कुरा छैन। बाइबलको वचनले भन्छ येशू प्रभु चाहिँ स्वर्गमा विराजमान भएर पिताको दाहिने हातपट्टि चाहिँ बहुबली भएर अथवा त्यहाँ बसेर, त्यहाँ सिंहासनमा बसेर चाहिँ हाम्रो निमित्त अन्तर्विन्ती गर्नुहुन्छ। हालेलुया।
Hallelujah.
त्यो भएको कारणले परमेश्वरको इच्छा, परमेश्वरको चाहना चाहिँ यो हो कि तपाईँ र हामी चाहिँ पवित्र आत्मा पाएको। हालेलुया। अनि यहाँनिर यही भन्दछ, यी सत्यको आत्मा हुनुहुन्छ जसले संसारले ग्रहण गर्दैन, संसारले चिन्न सक्दैन।
हेर्नुहोस्, त्यही भएर आज तपाईँ र हामीले प्रभु येशूलाई पाएका छौँ, परमेश्वरलाई पाएका छौँ। अनि बाइबलले के भन्छ भने जसले चाहिँ प्रभु येशूलाई विश्वास गर्छ, प्रभु येशूलाई विश्वास अथवा पवित्र आत्मा नभइकन चाहिँ परमेश्वरलाई विश्वास गर्न सक्दैन भन्दछ। अनि संसारको मानिसले आज किन प्रभुलाई विश्वास गर्न नसकेको? उनीहरूले चाहिँ पवित्र आत्मालाई ग्रहण गर्न नसकेको कारण चाहिँ उनीहरूमा त्यो विश्वास छैन। हेर्नुहोस्, यस्तो भएको कारणले यहाँ भन्दछ, न त संसारले चिन्छ न त देख्दछ, तर तिमीहरू चिन्दछौ, तिमीहरू देख्दछौ। पवित्र आत्मा को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। परमेश्वर को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। हेर्नुहोस् है त, बाइबलले त्रिएकमा तीन भाग गरेको विभाजन हामी पाउँछौँ। त्रिएक परमेश्वर तर एकमा, एक परमेश्वर तर त्रिएकमा हामी पाउँछौँ। सुरुमा बाइबलमा एक उत्पत्तिको पुस्तक हामीले 1:26 त्यहाँनिर पढ्यौँ भने परमेश्वरले भन्नुभएछ, मानिसलाई हाम्रै स्वरूपमा हाम्रै प्रतिरूपमा मानिसलाई हामी सबै मिलेर बनाऊ भन्नुभएको छ। भनिसकेपछि त्यहाँ चाहिँ त्रिएक परमेश्वरको भूमिका हामी सुरुमै देख्छौँ। परमेश्वरले बनाउँदै गर्दाखेरि चाहिँ तपाईँ र मलाई चाहिँ नि त्रिएक तरिकाले बनाउनु भएको छ। त्यही भएर त आज तपाईँ र मेरो जीवनमा तीन चिज रहेको छ, जुन चाहिँ शरीर, प्राण, आत्मा हुन्छ, जुन चाहिँ परमेश्वरले आफ्नै हातले आफ्नै स्वरूपमा उहाँले तपाईँ र मलाई उहाँकै स्वरूपमा बनाएको कारण चाहिँ पिताले प्रतिज्ञा गरे अनुसार चाहिँ पवित्र आत्मा चाहिँ येशू प्रभुले हाम्रो निम्ति बिन्ती गरेर पठाइदिँदै हुनुहुन्छ। हालेलुया। अनि त्यही कुरा चाहिँ यहाँनिर भनिएको हो।
Hallelujah.
तर आज यसमा धेरै कन्फ्युज छौँ। त्यही भएर पवित्र आत्माको बारेमा हामीले हेऱ्यौँ भने धेरैपल्ट हामी विवादमा आइपुग्छौँ। त्यही भएर पवित्र आत्मा भनेको चाहिँ यति साह्रो ह्याम्बल, यति साह्रो नम्र हुनुहुन्छ। पवित्र आत्मा भनेको चाहिँ जेन्टलम्यान हुनुहुन्छ, सबैभन्दा शक्तिशाली, पावरफुल पनि हुनुहुन्छ। उहाँभन्दा महान कोही पनि छैन। पवित्र आत्मालाई चाहिँ हाम्रो विश्वासीको पहिलो स्थान दिनुपर्छ। पवित्र आत्मालाई पहिलो स्थान दिनु भनेको नि परमेश्वरलाई दिनु, परमेश्वरलाई नै पहिलो स्थान दिनु भनेको परमेश्वरको वचनलाई दिनु। हालेलुया। जसमध्येमा बाइबलले पिता र पुत्र भनेर भिन्नता देखाउँदा जस 40वटा नाउँहरू छन्, जुन नाउँ चाहिँ पिता र पुत्रभन्दा डिफ्रेन्ट नामहरू छन्, जुन चाहिँ पवित्र आत्माको नाम। त्यसमध्येमा म केही नामहरू भन्नेछु। यहाँनिर मैले लेखेर ल्याएको छु अनि म तपाईँहरूको बिचमा राख्नेछु। यहाँनिर एकमा भनेको छ आत्मा, जुन चाहिँ यूहन्ना 3:6-8 हामीले पाउँछौँ त कुरा हेऱ्यौँ भने। अनि 2 नम्बरमा पवित्र आत्मा भनेको छ लूका 11:13 पाउँछौँ। 3 नम्बरमा परमेश्वरको आत्मा भनेको छ 1 कोरिन्थी 3:6 पाउँछौँ। अनि 4 नम्बरमा प्रभुको आत्मा भनेको छ लूका 4:18 पाउँछौँ। 5 नम्बरमा जिउँदो आत्मा भनेको छ, यो चाहिँ 2 कोरिन्थी 3:3 पाउँछौँ। अनि पिताको आत्मा भनेको छ 6 नम्बरमा हामीले त्यो चाहिँ मत्ती 10:20 पाउँछौँ। अनि 7 नम्बरमा क्रिस्टको आत्मा भनेको छ, यो चाहिँ फिलिप्पी 1:19 पाउँछौँ। अनि 8 नम्बरमा पुत्रको आत्मा भनेको छ, यो चाहिँ हामीले गलाती 4:6 पाउँछौँ। 9 नम्बरमा सत्यको आत्मा भनेको छ, यो चाहिँ यूहन्ना 15:26 नि हामी पाउँछौँ। र अरू यस्तै धेरै कुराहरू छ जुन चाहिँ पिताको आत्माहरू, यो चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ पवित्र आत्माको नामहरू, पवित्र आत्माको नामहरू दिएको छ। हेर्नुहोस् त, हामीले पुरानो करारमा जब पनि हेर्छौँ भने मोशेसँग परमेश्वर जमघट भेट गर्दै गर्दाखेरि चाहिँ त्यहाँ कुनै पनि नाउँ दिएको थिएन। बाइबलमा जब जब स्वर्गदूतहरू आउँथे अनि उनीहरूले सोध्दै गर्दाखेरि चाहिँ तिमी किन मेरो नाम सोध्छौ, तिमी किन मलाई चिन्ने योजना बनाउँछौ, मैले मेरो नाम तिमीलाई भने भने पनि नि तिमी त्यो सुन्ने योग्यको छैनौ अथवा तिमी सुन्न सक्दैनौ। त्यही भएर त मोशाले तपाईँ को हुनुहुन्छ भन्दै गर्दाखेरि परमेश्वरले म हुँ जो म हुँ भन्नुभयो। तर पछि आएर किन परमेश्वरले फेरि परमप्रभु भन्यो, किन परमेश्वर भन्यो, किन पवित्र आत्मा भन्यो? हेर्नुहोस् है त, परमेश्वर, पवित्र आत्मा, परमप्रभु, प्रभुका प्रभु, सर्वव्यापी, सर्वज्ञानी, सर्वबुद्धिमान किन भन्यो? अनि यीशु प्रभु किन आउनु पर्यो त हाम्रो निम्ति भन्ने कुराहरू पनि यहाँनिर पाउँछौँ हामी। त्यो भएको कारणले हामीले यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ के बुझ्नुपर्छ भने पहिलो कुरो चाहिँ नि पवित्र आत्माको नाउँ चाहिँ किन हामीलाई पवित्र आत्मा भन्यो भन्दाखेरि चाहिँ नि पवित्र चाहिँ किन राख्यो भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ पवित्र भएको कारण चाहिँ पवित्र आत्मा राखिएको हो। हेर्नुहोस् त, परमेश्वरको नाम छैन, त्यही भएर परमेश्वर सबैभन्दा पवित्र, सबैभन्दा माथि भएको कारण चाहिँ यो चाहिँ युग चाहिँ के को हो त? पवित्र आत्माको युग हो। त्यही भएर पवित्र आत्मा चाहिँ हामीलाई दिएको छ। त्यही भएर पिता चाहिँ जस्तो, त्यही भएर वचनले के भन्छ, जस्तो स्वर्गमा हुनुहुने पिता पवित्र हुनुहुन्छ, तिमीहरू पनि आफ्नो जीवनमा रहनसहनमा चाहिँ त्यस्तै पवित्र हो भनेर परमेश्वरको वचनले भन्दछ नि। वास्तवमा परमेश्वरको नाउँ हुँदैन, येशू ख्रीष्टको नाउँ चाहिँ किन दियो त भन्दै गर्दाखेरि चाहिँ यसैको लागि म बिरामी भयो भने मलाई बुझाउनको लागि चाहिँ मलाई मान्छे चाहिन्छ, कुनै पनि बोका, खसी, बाख्रा, गोरु यस्तो इत्यादि चिजहरूले कुनैले पनि मलाई सम्झाउन सक्दैन, तर मलाई मान्छे चाहिन्छ, मलाई तपाईँहरू चाहिन्छ, तपाईँहरू म चाहिन्छ। हो, त्यस्तो भएको कारण चाहिँ यीशु ख्रीष्ट स्वयं मानिस बनेर आएर उहाँले पुत्रको भूमिका हेर्नुभयो। उहाँ स्वयं पवित्र आत्मा नै हुनुहुन्छ, बलिदान हुने पनि। अनि परमेश्वर हुनुहुन्छ, उहाँ स्वयं पवित्र आत्मा नै हुनुहुन्छ। उहाँ एउटै उद्देश्य, एउटै आत्मा, एउटै प्रभु हुनुहुन्छ। हालेलुया। अनि त्यही भएको कारणले हामीले यहाँनिर विभिन्न नाउँहरू हेरौँ।
जसले चाहिँ बाइबलमा धेरै नाउँहरूको बारेमा लेखेको छ। त्यसमध्येमा हामीले 8-10वटा नाउँहरू हेऱ्यौँ। यो चाहिँ भयो त पवित्र आत्माको नाउँहरू। अब पवित्र आत्माको गुण र सेवकाईहरू अथवा चरित्रहरूको बारेमा हामी हेरौँ। यसको बारेमा हेर्दै गर्दाखेरि पनि यसको मैले केही बुँदाहरू ल्याएको छु, यो पनि म तपाईँलाई भन्दैछु। बाइबलको वचनसहित तपाईँहरूले ध्यान दिएर सुन्न सक्नुहुनेछ। एक नम्बरमा पवित्र आत्माको गुणहरू हामीले हेर्दै गर्दा उहाँ बुद्धिको आत्मा हुनुहुन्छ, एफएससी 1:17 त्यही भन्दछ। 2मा भनेको छ ज्ञानको आत्मा, यशायाह 41:2 भनेको छ। अथवा सल्लाह र शक्तिको आत्मा, यो पनि यशायाह 11:2 भनेको छ। अनि अनुग्रह र बिन्तीको आत्मा भनेर जकरिया 12:10 पनि भन्दछ। अनि अर्को न्यायको आत्मा भनेर पनि परमेश्वरको वचनले भन्दछ। अनि अर्को जलाउने आत्मा यशायाह 4:4 हामीले हेऱ्यौँ भने अर्को विश्वासको आत्मा, सान्त्वनाको आत्मा, महिमाको आत्मा, अभिषेकको आत्मा, प्रकाशको आत्मा, रेभिलेसन भन्दछ। हेर्नुहोस् है त, हामीले बाइबल अध्ययन गर्दाखेरि दुई किसिमले गर्छौँ। बाइबलमा वचन बोल्ने, वचन बोलिने पनि दुई किसिमको हुन्छ, लोगोस र रेमा भन्ने हुन्छ। लोगोस भनेको चाहिँ अध्ययन गरिने, भित्र गएर गहिरा गहिरा कुराहरू चाहिँ खोतालिने, अनि रेमा भनेको चाहिँ परमेश्वरको प्रकाशद्वारा बोलिने, जुन व्यक्ति चाहिँ परमेश्वरको आवाजलाई सुनेर त्यो आवाजलाई प्रकाश गर्ने, त्यसलाई चाहिँ रेमा भन्छ। अनि लोगोस भनेको चाहिँ तपाईँ र हामीले धेरै कुराहरू राखेर, धेरै बुक्सहरू राखेर भित्रभित्र गएर त्यो भित्रभित्र खोतालेर चाहिँ लोगोस भन्छ। त्यही भएको कारणले यहाँनिर हामीले के देख्छौँ त भन्दै गर्दाखेरि हामीले दुइटै कुरो खाँचो छ। प्रकाश मात्र भएर हामीसँग अध्ययन छैन, होइन? लोगोस भनेको अध्ययन हो, रेमा भनेको प्रकाश हो, रेभिलेसन पनि भन्छ इङ्ग्लिसमा। त्यो भएको कारणले हामीसँग अध्ययन पनि छैन भने काम छैन, हामीसँग प्रकाश पनि छैन भने काम छैन। तर परमेश्वरको वचन यहाँ दुइटै कुरोमा किन मिलेको छ भन्दै गर्दा चाहिँ हामीलाई दुइटै कुरोको खाँचो छ। हामीलाई शिक्षाको नै खाँचो छ, हामीलाई साँचीको नै खाँचो छ। अनि रेमाले चाहिँ के जनाउँछ भन्दै गर्दा चाहिँ रेमाले चाहिँ नि साँचीलाई जनाउँछ अथवा गवाईलाई जनाउँछ। अनि शिक्षाले चाहिँ केलाई जनाउँछ भन्दै गर्दाखेरि चाहिँ लोगोसलाई जनाउँछ अथवा अध्ययनलाई जनाउँछ। रेमाले चाहिँ जहिले पनि भएको कुरालाई प्रकट गरिदिन्छ अथवा भित्रको कुरालाई प्रकट गरेर त्यो गवाईमा परिणत गर्छ। लोगोसले चाहिँ यहाँ भएको भित्र रहस्य कुराहरूलाई अझै निकाल्ने काम गर्छ। सुन्दाखेरि अलिकति डिफ्रेन्ट हो तर एउटै हो, बुझाइमा फरक हो तर बुझ्नु भने एउटै हो। त्यो भएको कारणले यहाँनिर बाइबलमा हेऱ्यो भने हामीले धेरै कुरोहरू पाउँछौँ, जसमध्येमा पवित्र आत्माको बारे हामीले हेऱ्यौँ। प्रकाशको आत्मा, ज्ञानको आत्मा, बुद्धिको आत्मा, सल्लाह सुझावको आत्मा, भयको आत्मा, धैर्यको आत्मा, नम्रको आत्मा, ज्ञानको आत्मा, बुद्धिको आत्मा, शक्तिको आत्मा, सबै कुरा हामीलाई चाहिन्छ भने परमेश्वरले सबै कुरा तपाईँ र मलाई समेटेर बनाइदिनु भएको छ अनि समेटेर दिनुभएको छ। हालेलुया। यो भयो त पवित्र आत्माको गुणहरू।
Hallelujah.
अब पवित्र आत्माको सेवकाईको बारेमा हामी हेर्दै गर्दाखेरि चाहिँ पवित्र आत्मा परमेश्वरले भनेको कुरा चाहिँ के हो त, यति मात्र होइन, तर पवित्र आत्मा परमेश्वरले चाहिँ अझै तपाईँले म गहिरो गहिरो गुप्त गुप्तको भित्र रहस्यको कुराहरू चाहिँ निकालेको, प्रकट गरेको, तपाईँ र म बढेको चाहिँ पवित्र आत्मा चाहनुहुन्छ।
Yes, yes.
हालेलुया। यो वचन कहाँ पाउँछ त भन्दै गर्दाखेरि 1 कोरिन्थी हामी 10 र 16 तपाईँहरू कसैले पढिदिनुहोस् त। 1 कोरिन्थीको पुस्तक 2:10 र 16 अथवा 2:10 देखि 16 सम्म ठुलो स्वरमा पाठ गरिदिनुहोस् त। सुनाउँछ नि लास्ट सक्छु म, ताकि यो कुरा तपाईँको जीवनमा उत्साह पुगेको होस्। हाम्रो जवान भाइ बहिनीहरू, जवान दाजुभाइहरू, तपाईँहरू सबैलाई उत्साह पुगेको होस्। म एउटा जवान थिएँ, 19-20 वर्षको थिएँ। म त्यहाँ काम गर्थेँ, झ्यामी काम गर्थेँ, इँटा जोड्ने। मलाई अझै पनि इँटा जोड्न आउँछ, मलाई अझै पनि प्लास्टर हान्न आउँछ, तर मैले कसैलाई भनेको छैन आजसुद्धा। म किनभने परमेश्वरको निम्ति अलग गरेको, म काम गर्दिनँ, चाहे मलाई खाना दियोस् चाहे नदियोस्, मलाई त्योसँग सरकार छैन, छैन मलाई। किनभने मेरो प्रभुको सेवा गरेको मेरो प्रभुले मलाई जुटाउनुहुन्छ, त्यो चाहिँ विश्वास छ मलाई। हालेलुया। त्यो चाहिँ विश्वास छ। म काम गर्ने नै, म गर्ने नै भए त म गरिहाल्थेँ होला नि। म प्रभुको सेवा गरेको, प्रभुले सबै छोडेर हिँड्नु, म तँलाई अचम्म रीतिले चलाउँछु भनेर मैले सबै काम छोडेको। मलाई के के काम गर्न आउँछ त्यो भनेर मलाई अहिले तपाईँहरू साथै छैन, तपाईँहरूमा नि छ। तर नि त्यो ठाउँमा बस्दै गर्दाखेरि त्यो ठाउँमा 24-25 जना बस्थ्यौँ, सबैजना रक्सी खाने, गोटी खाने, गाँजा खाने मात्र हुन्थ्यो। एउटै म मात्र हो बाइबल पढ्ने, चर्च जाने। अनि एकजना यस्तो साह्रो दाजु हुनुहुन्थ्यो जो चाहिँ रक्सी पिउने, गोटी खाने, गाँजा खाने। त्यो दाजु चाहिँ मेरो जीवन जहिले पनि निहालिरहनु हुँदो रहेछ। म जहिले उनीहरूसँग केही कुरा मिल्दैन थियो, उनीहरूलाई उत्साह दिने, प्रार्थना गरिदिने काम गर्थेँ। कहिले कहिले मलाई नै कुट्न खोज्थे, झगडा गर्थे, उस्तै उस्तै केटाहरू थिए, रक्सी खान्थे, ल्याउँथे। तर म बाइबल पढिरहेको विरोध गर्थेँ, मेरो मन त दुख्थ्यो नि। तर म भन्थेँ, प्रभु मलाई होइन तपाईँलाई दुखाएको क्षमा गर्नुहोस्, यिनीहरू थाहा छैन, यिनीहरू अज्ञानतामा छन्।
बुझाउने काम त मेरो हो नि त, मैले बुझाउनु पर्ने त थाहा छैन भने त बुझाउने कोसिस गरेँ। तर राति राति म त्यो ठाउँमा आएर धरान पानीट्याङ्की भन्ने कतिलाई थाहा छ, मङ्गलबारे जाने बाटो है, त्यहाँ पानीट्याङ्की छेउमै यतापट्टि यतै गिटीहरू भएको त्यति बेला राति 12-1 बजी उठेर गिटीमा घुँडा टेकी टेकी प्रार्थना गर्थेँ, प्रभु यिनीहरूलाई सुन्नुहोस्, यिनीहरूलाई भन्नुहोस्, तपाईँले काम गर्नुहोस्। नभन्दै नि 3 महिना 4 महिना मैले त्यहाँ लगभग काम गरेँ होला। 3 महिना 4 महिना बादमा चाहिँ नि प्रभुले त्यो एकजना व्यक्तिलाई परिवर्तन गरेर ऊ व्यक्तिलाई ग्रहण गर्न पायो। हालेलुया। परिवर्तन भयो नि, किनकि त काम भएछ नि, काम भएछ त्यस्तैको बिचमा। त्यही भएर अघि हाम्रो सुदन भाइलाई म भन्दै थिएँ, म फ्याङ्ली बोल्छु भाइ नरिसाउ। अघि उसको बाबा आउनुभएछ, मलाई दुःख लागिरहेछ यो कुरो मनमा, नरिसाउ भाइ, एकदमै म क्षमा चाहन्छु। भाइको बाबालाई अलिकति रक्सी खाइदिएर आउनुभएछ क्या, भाइले बाटोतिर गएर नआउनु सजो भन्दैछ। मैले भाइ पखना भनेको गएर कति बेला भनेर आइसक्नु भएछ। हेर्नुहोस् है, भाइदेखि दुःख होइन मलाई यो कुरो, तर उहाँको बुबाले पनि सिक्नुपर्छ। किनभने नि आज हामीले सोचेको, हामीले बुझेको त्यही हो, रसिया, जौरे, धात, ट्यापे, गजनीहरूलाई चाहिँ चर्चमा एलाउड छैन भने जस्तै हामीले बुझेको छौँ। त्यो त परमेश्वरले न्याय गर्ने नि, उनीहरूको बिचमा सिकाउनु पऱ्यो नि त हामीले। हालेलुया। कहिलेसम्म तिनीहरू चाहिँ त्यस्तैमा बसिरहने? त्यही भएर हाम्रो सुधार भाइलाई म भन्छु, तिमीले सक्छौ, तिमी सुध्रिन्छौ, तिमी बनिन्छौ। हालेलुया।
आमेन।
तिमीले जे पनि गर्न सक्छौ, तिमीभित्र पवित्र आत्मा हुनुहुन्छ। यो तिम्रो शरीर पवित्र आत्माको मन्दिर हो। तिम्रो ड्रगले, तिम्रो सुईले, तिम्रो चुरोटले, तिम्रो बुढीले, बिडीले चाहिँ तिमीलाई सुधार्ने होइन। तिम्रो त्यो कुराले चाहिँ राज्य गर्ने होइन, त्यो कुरो ठुलो कुरो होइन। तर पवित्र आत्मा चाहिँ तिमीलाई सुधार्ने हो। पवित्र आत्मा चाहिँ तिमीले हुन्छ। नसक्ने मानिस चाहिँ केही पनि छैन। हालेलुया।
आमेन।
त्यही भएको कारणले परमेश्वरले काम गर्नुहुन्छ। एउटै कुरो चाहिँ पवित्र आत्मा भएर जब तपाईँ परिश्रम गर्नुहुन्छ नि, सबै कुरो परमेश्वरले तपाईँ हाम्रो जीवनमा थपिदिन सुरु गर्नुहुन्छ। हालेलुया।
आमेन।
परमेश्वरले हरेक क्षेत्रमा अघि बढाउनुहुन्छ। तपाईँ जुन क्षेत्रमा लागि परेर अघि बढ्नुहुन्छ त्यही क्षेत्रमा तपाईँलाई परमेश्वरले उठाउनुहुन्छ।
आमेन।
तर त्यो क्षेत्रमा चाहिँ के तपाईँ पवित्र आत्मासँग सहकार्य हुँदै हुनुहुन्छ, घनिष्ठ हुँदै हुनुहुन्छ भन्ने कुरोले चाहिँ प्रभाव पार्छ। हालेलुया। सो त्यो परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको छ। आउनुहोस् हामी एक मिनट प्रार्थना गरौँ। परमेश्वरको वचन हामी परमेश्वरको हातमा राख्नेछौँ।